बुटवलको एन्फा टेक्निकल सेन्टर अहिले निकै रोमाञ्चक छ। बुटवलका हजार बढी बालबालिकाहरू अहिले देवीनगरमा रहेको एन्फा टेक्निकल सेन्टरको मैदानमा खेलिरहेका छन्। कोही दौडँदैछन्, कोही उफ्रँदैछन्, कोही कबड्डीमा रमाइरहेका छन्। उनीहरू बुटवल उपमहानगरपालिकाको आयोजनामा विद्यालय स्तरका बालबालिकाका लागि राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082मा सहभागी भएका हुन्। विद्यालय स्तरका विद्यार्थीहरूलाई खेलकुदतर्फ प्रोत्साहन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा बुटवल उपमहानगरपालिकाभित्रका 42वटा विद्यालयका छात्र तथा छात्राहरूको उल्लेखनीय सहभागिता रहेको छ। आइतबार जारी प्रतियोगितामा एथलेटिक्स दौड, javelin throw, shot put, long jump, high jump, karate, taekwondo, volleyball र कबड्डी लगायतका खेलहरू सञ्चालन भइरहेका छन्। खेल मैदानमा विद्यार्थीहरू उत्साहका साथ प्रतिस्पर्धा गर्दै आफ्नो खेल क्षमता प्रदर्शन गरिरहेका देखिन्थे। कार्यक्रमको क्रममा विद्यार्थीहरू कुनै न कुनै खेलकुद गतिविधिमा सक्रिय देखिन्थे। कतै विद्यार्थीहरू नियमित अभ्यासमा व्यस्त थिए भने कतै प्रतिस्पर्धात्मक खेल खेल्दै आफ्नो सिप देखाइरहेका थिए। प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई प्रशंसा पत्र र नगद सहित सम्मान गरिएको थियो। सम्मान पाउँदा विद्यार्थीहरू उत्साहित देखिन्थे। बुटवल उपमहानगरपालिकाले खेलकुदलाई शिक्षा प्रणालीको महत्त्वपूर्ण अङ्गको रूपमा लिँदै यस्ता प्रतियोगिताहरू नियमित रूपमा आयोजना गर्दै आइरहेको छ। राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताले ग्रामीण तथा सहरी क्षेत्रका विद्यार्थीहरूलाई समान अवसर प्रदान गरेको छ। यसबाट लुकेका खेल प्रतिभाहरू पहिचान गर्न सहयोग पुगेको छ। थरी थरीका खेल प्रतियोगितामा सहभागी हुन पाउँदा उनीहरूको आत्मविश्वास बढेको छ। खेलकुद मनोरञ्जन मात्र नभई स्वास्थ्य जीवनशैली पाउने पनि आधार हो। यसरी राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082ले बुटवलका विद्यार्थीहरूलाई खेलकुदतर्फ आफ्नो प्रतिभा देखाउने अवसर दिएको छ भने खेलकुद संस्कृतिको विकासमा पनि उल्लेखनीय योगदान पुर्याएको छ। बुटवल उपमहानगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा शनिबारदेखि सुरु भएको सातौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सोमबारसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा बुटवल उपमहानगरपालिकाभित्रका सामुदायिक र निजी विद्यालयहरूबाट 1588 विद्यार्थीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। खेलमा जितहार जे भए पनि राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा सहभागी सबै विद्यार्थीहरूमा अनुशासित र प्रतिस्पर्धात्मक हुन सिकाइएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।